हजुरहरूलाई केही दिनदेखि नेपालमा चाहिँ अलिकति केही कुराहरू एकदम उत्कर्षमा पुगेको देखिन्छ। तपाईहरु पनि थाहा छ होला धेरैलाई। यदि सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त्यहाँ धेरैजना व्यक्तिहरू लागि परिराख्नु भएको छ कि व्यापक चर्चा पाएको छ विषयले। गएको सोमबार आराध्य देव पशुपतिनाथजीको मन्दिरमा त्यहाँ भगवत गीता प्रचार गर्ने बेलामा चाहिँ हाम्रो केही भक्तहरूलाई आक्रमण भएको छ, हातपात भएको छ र गीताको श्रीमद् भगवत गीताको कभर पनि च्यातिएको छ। अब त्यसको पछाडिको चाहिँ रहस्य चाहिँ के छ भन्दाखेरि धेरैजना व्यक्तिहरूले चाहिँ इस्कोनको गीतामा जिसस क्राइस्टको नाम, येशू क्रिस्टको नाम चाहिँ किन राखियो भनेर हामीलाई पनि थाहा छैन होला कहाँ राखिएको छ भनेर। यो श्रीमद् भगवत गीताको 11 अध्यायको 55 नम्बर श्लोकमा प्रभुपादजीले तात्पर्य लेख्ने बेलामा चाहिँ त्यहाँ एक ठाउँमा उल्लेख गर्नुभएको छ। यसको आन्सर धेरै भक्तहरूले यसको उत्तर दिइसक्नु पनि भएको छ कि धेरै भक्तहरूले भिडियो बनाइसक्नु भएको पनि छ, धेरै भक्तहरूले उत्तर दिइसक्नु भएको पनि छ। त्यहाँ धेरै मैले यसो कमेन्टहरूमा हेरेको कमेन्टमा पनि धेरै धेरै कुराहरू आएको छ कि गीतालाई किन तोडमोड गरिएको भन्ने। एउटा कुरा यो बुझ्नुपर्छ कि यो कुरा श्लोकमा उल्लेख छैन, अर्थमा पनि उल्लेख गर्नुभएको छैन श्रील प्रभुपादजीले र अनुवादमा पनि उल्लेख गरिएको छैन। त्यो कुरा चाहिँ तात्पर्यमा लेखिएको छ। तात्पर्यमा किन लेखियो भन्ने प्रश्नको त उत्तर दिइसक्नु भएको छ कि देशकाल र परिस्थिति अनुसार प्रचार गर्ने क्रममा प्रभुपादजीले त्यो कुरा उल्लेख गर्नुभएको थियो। यो उत्तर दिँदाखेरि भक्तहरूले भन्नुभएको छ, त्यहाँ विभिन्न उदाहरण दिएर उत्तर प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गर्दा पनि धेरै व्यक्तिहरू चाहिँ असन्तुष्ट हुनुहुन्छ। यो असन्तुष्ट हुनुको कारण चाहिँ किन छ त? किन असन्तुष्ट हुन्छ मान्छेहरू? किन त्यो कुरालाई स्वीकार गर्न सकिरहेको छैन? त्यही श्लोकमा हेर्नुभयो भने हजुरहरूले कहिले हेर्नुभएको छ छैन मलाई थाहा छैन, त्यही श्लोकमा चाहिँ श्रील प्रभुपादजीले 58 पटक हो या 59 पटक चाहिँ कृष्णको नाम उल्लेख गर्नुभएको छ। कृष्ण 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 भनेर 59 पटक जस्तो लाग्छ मलाई, हिजो मैले गनेको पनि थिएँ, सायद 58 59 धेरै पटक कृष्णको नाम उच्चारण गर्नुभएको छ। तर ती व्यक्तिहरूको चाहिँ आँखा त्यसमा जाँदैन। त्यहाँ तुलसीको नाम 2-3 पटक उच्चारण गर्नुभएको छ, भगवानको नाम उच्चारण भगवान भनेर शब्द राख्नुभएको छ, विष्णु भनेर शब्द राख्नुभएको छ, तर व्यक्तिहरूको नाम के अरे व्यक्तिहरूको चाहिँ त्यसमा दृष्टि जाँदैन। हेर्नुहोस्, हामी प्राय सुन्ने गर्छौँ, भन्ने गर्छौँ, संसारमा दुई प्रकारको व्यक्ति हुन्छ। एक प्रकारको व्यक्ति हुन्छ माउरीको स्वभाव भएको व्यक्ति, अर्को प्रकारको व्यक्ति हुन्छ झिङ्गाको स्वभाव भएको व्यक्ति। माउरीको स्वभाव कस्तो हुन्छ भने दिशै दिशा छ, फोहोरै फोहोर छ, फोहोरै फोहोर भएको ठाउँमा पनि एउटा फुलको थुङ्गा छ भने त्यो फोहोरलाई सबै कुरालाई हटाएर फुलको थुङ्गामा गएर बसेको हुन्छ। तर झिङ्गाको स्वभाव भएको व्यक्तिहरू कस्तो हुन्छ भने फुलै फुल छ तर बगैँचामा, फुलको बगैँचामा एकदम सुन्दर फुलहरू छ, फुलको बगैँचामा अलिकति काहीँ फोहोर भेटियो भने, दिशा भेटियो भने झिङ्गा त्यहीँ गएर बस्छ। प्रश्न आउनुपर्ने थियो, यदि प्रभुपादजीले चाहिँ जिसस क्राइस्टको भक्ति गर्नुपर्छ भनेर भनेको भए प्रश्न आउनुपर्ने थियो, स्वाभाविक पनि थियो। तर प्रभुपादजीले जिसस क्राइस्टको भक्ति गर्नुपर्छ भनेर भन्नुभएको पनि छैन, त्यहाँ लेख्नुभएको पनि छैन। तर त्यहाँ किन? किनकि अब इस्कोन विश्वव्यापी प्रचार गर्ने संस्था हो, एउटा वैदिक सनातन धर्मको प्रचार गर्ने विश्वमा एकमात्र संस्था, विश्वभरिमा प्रचार गर्ने संस्था इस्कोन हो। इस्कोन भएको हुनाले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो बनाएको छ, गाह्रो बनाएको छ कि इस्कोनले गरेको कामहरूको चाहिँ मान्छेहरूले के कुरा छ इस्कोनमा नराम्रो भनेर त्यही खोज्नको लागि प्रयास गरिरहेका छन्। प्रभुपादजीले कहीँ पनि कुनै पनि कुरामा कुनै पनि पुस्तकमा उल्लेख गर्नुभएको छैन कि जिसस क्राइस्टको भक्ति गर्नुपर्छ भनेर कहीँ पनि भन्नुभएको छैन। त्यही पनि तपाईँहरू पढ्नुभयो तात्पर्यमा भने त्यसको पछाडि प्रहलाद महाराजको नाम दिनुभएको छ, हरिदास ठाकुरको नाम दिनुभएको छ, हामी हेर्न सक्छौँ। तर मान्छेहरूले चाहिँ किन कमेन्ट गरेका छन् भन्दा यत्रो कृष्णको नाम चाहिँ देख्दैन मान्छेहरूले, त्यहाँ 59 पटक 58 पटक लेखेको कृष्णको नाम देख्दैन, तुलसीको नाम देख्दैन, विष्णुको नाम देख्दैन, भगवान भनेर उल्लेख गर्नुभएको छ, वैकुण्ठ धाम भनेर उल्लेख गर्नुभएको छ, भगवत धाम भनेर उल्लेख गर्नुभएको छ, त्यो देख्दैन। एउटा येशू क्रिस्टको त्यो पनि उदाहरण दिनको लागि त्यो समयमा प्रभुपादजी जहाँ गएर प्रचार गर्नुभयो त्यो समयमा चाहिँ त्यहाँका व्यक्तिलाई त्यो आदर्श व्यक्ति हुनुहुन्थ्यो येशू क्रिस्ट, त्यही भएर उहाँको उदाहरण मात्र दिइएको हो। यति भन्दाखेरि मान्छेको चित्तै बुझ्दैन। हेर्नुहोस्, किनकि मान्छेको प्रवृत्ति कस्तो प्रवृत्ति भयो भने झिङ्गा प्रवृत्ति भयो, कहाँ फोहोर छ, कहाँ नराम्रो कुरा लेखेको छ, कसरी चाहिँ यसलाई खसाल्ने हो, कसरी चाहिँ यसको खुट्टा तान्ने भन्ने यो प्रवृत्तिको कारणले गर्दाखेरि यो विरोध सिर्जना भएको छ। फेरि अर्का थरी मान्छेले भन्छन् कि नेपालमा चाहिँ किन प्रचार गर्नु पर्यो हिन्दू धर्मको, गीता चाहिँ किन बाँड्नु पर्यो नेपालमा, नेपाल त हिन्दू धर्मकै देश हो भनेर। यसको चाहिँ हेर्नुहोस्, यो भनाइमा पनि के छ भने अलिकति कुटनीति छ। नेपालमा हिन्दू धर्मको प्रचार गर्नु हुँदैन, भगवद् गीताको प्रचार गर्नु हुँदैन भन्नुको मतलब क्रिस्चियनिटी फैलियोस् भनेको, क्रिस्चियन धर्मको चाहिँ के होस्, प्रचार होस् भनेको। जब हामी भगवद् गीता बाँड्दैनौँ, यहाँ हामी मध्ये पनि इस्कोनले भगवद् गीता बाँडेर कतिपय भक्त बनेका छौँ। मलाई भगवद् गीताको बारेमा केही पनि थाहा थिएन, इस्कोनले चाहिँ भगवद् गीता बाँड्यो, मैले चाहिँ के गरेँ, गीता पाएँ, पढेँ, त्यसपछि मलाई भक्ति गर्ने मन लाग्यो, भक्ति गर्नको लागि म अग्रसर भएँ। यो पनि के हो भने यो बाँदर प्रवृत्ति हो। बाँदर प्रवृत्ति कस्तो हुन्छ भने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउन दिँदैन, आफू पनि प्रचार गर्दैन भगवद् गीताको, अरूलाई पनि प्रचार गर्न दिँदैन। किनकि भगवद् गीताको प्रचार भएन भने त क्रिस्चियनिटीको प्रचार त फैलिरहेको छ। हेर्नुहोस् कति फैलेको छ, कति फैलेको छ, हजारौँ चर्चहरू भइसकेका छन्। तर भगवद् गीताको प्रचार गर्दाखेरि मान्छेले गीताको पेपर च्यात्नु भनेको, गीता च्यात्नु, भक्तहरूलाई चाहिँ दुःख दिनु भनेको चाहिँ यो के हो, अप्रत्यक्ष रूपमा चाहिँ यसले क्रिस्चियनिटी फैलाओस्, नेपाल देश चाहिँ क्रिस्चियन बनोस् भनेर। किन प्रचार गर्न आवश्यक छ? प्रचार गर्न आवश्यक छ हिन्दू धर्मको प्रचार गर्न। किन? किनकि धर्म संस्कृति जोगाउनको लागि प्रचार गर्न छ। हिन्दूले प्रचार नगर भनेको क्रिस्चियनले प्रचार गर्छन्, देश क्रिस्चियन हुन्छ भनेको। र यदि हामीले प्रचार गरेनौँ भने हाम्रा सन्ततिहरू पनि के हुन्छन्, क्रिस्चियन हुन्छन्। क्रिस्चियन भइसकेपछि के गर्छन्, न तिनीहरूले पितृकार्य गर्छन्, न श्राद्ध गर्छन्। भगवद् गीताको एक अध्यायमा चाहिँ भगवान्ले के भन्नुभएको छ, श्राद्ध नगर्ने, पितृकार्य नगर्ने व्यक्तिहरू आफू पनि नर्क जान्छ र आफ्नो पितृहरूलाई पनि कहाँ लान्छ, नर्क लिएर जान्छ भन्नुभयो। इस्कोनसँग चाहिँ धेरैजना व्यक्तिहरूलाई डर छ। इस्कोनले क्रिस्चियन देशमा गएर क्रिस्चियनहरूलाई प्रचार गरेर चाहिँ लाखौँ व्यक्तिहरूलाई चाहिँ भगवानको भक्त बनाएको छ। हेर्नुहोस्, विश्वभरिमा 1200वटा मन्दिर छन्, 1500वटा गौशाला छन्, 10,000वटा भन्दा बढी केन्द्रहरू छन्। हामी हाम्रो धर्म संस्कृतिलाई छोडिसक्यौँ, सबै धर्म संस्कृति त्याग गरिसक्यौँ, छोडिसक्यौँ। हामी चाहिँ बिए पेपरमा गर्न थालिसक्यौँ। अहिले विदेशमा चाहिँ बिए यज्ञ गरेर बिए गर्न थालिसक्यो। हेर्नुहोस्, हामीले जनै फ्याँकिसक्यौँ। हामीले जनै चाहिँ जनै पूर्णिमामा जनै लगाउँछौँ, जनै कहाँ पाइन्छ भनेर खोजेर हिँड्छौँ। हेर्नुहोस्, विदेशीहरूले जनै लगाउँछन्, गायत्री मन्त्र जप गर्छन्। हामीले हाम्रो संस्कृति फ्यालिसक्यौँ। गीता पढ्यो भने पागल भइन्छ भन्न थाल्यौँ। विदेशमा क्याम्ब्रिज विश्वविद्यालयमा चाहिँ श्रीमद् भगवद् गीताको पढाइ हुन्छ। हेर्नु त, ती गाईको मासु खाने व्यक्तिहरू गाईको सेवक भए, गाईको पूजक भए, गाईको सेवा गर्न थाले, पूजा गर्न थालिसके, तुलसीको पूजा गर्न थालिसके। हामीले शालिग्राम भगवान्लाई ढुङ्गा भनेर सम्बोधन गर्छौँ, यो ढुङ्गा हो, पत्थर भन्छौँ। ती विदेशीहरूले चाहिँ शालिग्राम भगवान्लाई पनि पूजा गर्न थाले। कतिपय विदेशीहरूले 1008 शालिग्राम भगवानको सेवा गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, एकदम विधिपूर्वक पूजाआजा गर्नुहुन्छ हामी। तर हामीले चाहिँ यो संस्कृति छोडिसक्यौँ, हराइसक्यौँ। हामी नाङ्गिँदै गयौँ। विदेशीहरू साडी लगाएर, धोती कुर्ता तिलक लगाएर चाहिँ उनीहरू धर्म मान्न थालिसके। यो कसले गरेको हो? यो इस्कोनले गरेको हो। नितान्त यो इस्कोन बाहेक अरू कुनै संस्थाले गरेकै छैन। तपाईँ हेर्नुहोस्, विश्वभरिमा कतिजना क्रिस्चियनहरू, कतिजना व्यक्तिहरू चाहिँ धर्म छोडेर, क्रिस्चियन धर्म छोडेर हिन्दू धर्म मान्न थालेका छन्। तर हामीलाई यो कुराको कहिल्यै पनि थाहा छैन। हेर्नुहोस्, यदि कसैले चाहिँ इस्कोनलाई क्रिस्चियन संस्था हो भन्छ भने जानुहोस्, विश्वको जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै केन्द्रमा जानुहोस्, 1200वटा मन्दिर छ, 1500वटा गौशाला छ, दसौँ हजारवटा केन्द्र छन्। त्यहाँ गएर पहिला निरीक्षण गर्नुहोस्, त्यहाँ के हुन्छ कार्य। त्यहाँ गएर हेर्नुहोस् भगवानको मन्दिरमा के छ, कसको मूर्ति राखिएको छ, भगवान राधाकृष्णको मूर्ति राखिएको छ कि जिसस क्राइस्टको मूर्ति राखिएको छ कि, अथवा क्रिस्चियनको एउटा सङ्केत झल्किने तपाईँ कुनै पनि चिन्हहरू देख्नुभयो भने त्यसपछि भन्नुहोस् क्रिस्चियन संस्था हो। नत्र हेर्नुहोस् त्यहाँ घन्टी बज्छ, शङ्ख बज्छ, टुप्पी पालेका व्यक्तिहरू छन्, कन्ठीमाला धारण गरेका छन्, तिलक धारण गरेका छन्, धोती लगाएका व्यक्तिहरू छन्, हरे कृष्ण जप गर्छन्। हेर्नुहोस्, जनै पूर्णिमाको दिनमा मात्र जनै लगाउँदैनन्, सधैँ जनै लगाउँछन् र सधैँ गायत्री मन्त्र जप गर्ने व्यक्तिहरू छन्। तर के भयो भने मान्छेले चाहिँ निरीक्षण गरेन, गएन कि फेसबुकमा कमेन्टको भरमा चाहिँ यदि कसैलाई मन परेन भने, कुनै पनि संस्था मन परेन भने चाहिँ रिसको भरमा, आवेगको भरमा कमेन्ट गर्ने प्रवृत्ति छ, गलत छ। यसरी कमेन्ट गर्न मिल्दैन कि आउनुहोस्, निरीक्षण गर्नुहोस्। नेपालमा पनि 50-55वटा केन्द्र छन्, आएर निरीक्षण गर्नुहोस्। त्यहाँ बिहानदेखि बेलुकीसम्म बस्नुहोस्, के के क्रियाकलाप हुन्छ, प्रार्थना के कसको प्रार्थना हुन्छ, तुलसी महारानीको पूजा हुन्छ हुँदैन, भगवानको मन्दिरमा कसको मूर्ति राखिएको छ, कसरी पूजाआजा गरिन्छ, धुपले पूजा गरिन्छ कि गरिँदैन, फुलले पूजा गरिन्छ कि गरिँदैन, यी कुराहरूको बारेमा कसैलाई पनि थाहै छैन, निरीक्षण पनि गरेका छैनन्। हेर्नुहोस्, र कसैले सक्छ भने, यदि इस्कोनले जति प्रचार गरेर देखाउन सक्छ भने हेर्नुहोस्, एउटा बुढो व्यक्ति श्रीमद् भगवद् गीता लिएर विदेश जानुभएको, एउटा बुढो व्यक्ति जानुभएको, 69 वर्षको बुढो व्यक्ति जानुभएको, उहाँले सुरु गरेको आन्दोलनले अहिले विश्वमा हजारौँ लाखौँ व्यक्तिहरू चाहिँ एकदमै भगवानको भक्त बनेका छन्। हेर्नुहोस्, जसले श्रीमद् भगवद् गीता च्यात्यो पशुपति परिसरमा, पशुपति मन्दिरको क्षेत्रमा, उसले चाहिँ उसलाई चुनौती हो यो, उसले चाहिँ प्रचार गर्न सक्छ। उसले एकजना व्यक्तिलाई पनि श्रीमद् भगवद् गीता प्रचार गरेर भक्त बनाएर देखाउन सक्छ? सक्दैन। हेर्नुहोस्, भक्तहरू न रक्सी खान्छन्, न माछा मासु खान्छन्, न चिया कफी खान्छन्, न जुवातास खेल्छन्, न व्यभिचार गर्छन्। हेर्नुहोस्, केही पनि कुरा गर्दैनन्। यति कसैले प्रचार गरेर, नेपालीले गीता पढेर यति काम गरेर देखाओस् ल। हामी त नेपाली गीता पढ्छौँ, बिहान ऋषिमुनि बेलुकी शिषिमुनि भन्छौँ, बिहान भगवानको भक्ति गरे जस्तो गर्छौँ, गीता पढ्छौँ, गीता दिमागमा राख्छौँ, तर इन्फर्मेसन त सङ्कलन गरेर राखेका छौँ, जीवन परिवर्तन भएको छैन। एकजना पनि व्यक्तिको जीवन परिवर्तन गरेको छ भने इस्कोनले गरेको छ। विश्वमा यो ज्वलन्त उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ, विश्वमा जहाँ पनि जान सक्नुहुन्छ। हेर्नुहोस् त, धर्म भन्दा बित्तिकै धर्मका चारवटा खम्बा हुन्छ। एउटा सत्यता हुन्छ, एउटा पवित्रता हुन्छ, एउटा दया हुन्छ, एउटा तपस्या हुन्छ। हेर्नुहोस्, यी चारवटा खम्बा चारवटा नियमसँग सम्बन्ध छ। इस्कोनमा चारवटा नियम पालन गरिन्छ। माछा मासु खाँदैनन्, व्यभिचार गर्दैनन्, जुवातास खेल्दैनन्, त्यसपछि मद्यपान धुम्रपानहरू गर्दैनन्। जब माछा मासु खाँदैन मान्छेमा दया पलाउँछ। दया भयो भने चाहिँ अर्काको हत्या हिंसा भएको देख्न सक्दैन, उसले माछा मासु खाँदैन। जब व्यभिचार गर्दैन मान्छे के हुन्छ? पवित्र हुन्छ। जब मद्यपान धुम्रपान गर्दैन मान्छे के हुन्छ? तपस्या गर्न सक्छ। र जब मान्छे जुवा तास खेल्दैन तब सत्य बोल्न सक्छ मान्छेहरू। इस्कोनले चारवटा कुरा स्थापना गरेको छ कि धर्मका चारवटा खम्बाको बारेमा चाहिँ इस्कोनले चाहिँ के गरेको छ? प्रचार गरेको छ। सत्यता, दया, तपस्या, पवित्रता। हेर्नुहोस्, यहाँ आएर तपाईँ एकपटक रिसर्च गर्न जरुरी छ कि इस्कोनमा के के हुन्छ, के के नियमहरू पालन गर्नुहुन्छ र धर्मलाई चाहिँ कसरी संरक्षण गरिएको छ। जबसम्म धर्मका चारवटा खम्बाको संरक्षण हुँदैन तबसम्म धर्मको संरक्षण हुँदैन। हेर्नुहोस्, संस्कार नभएको, संस्कृति नभएको देशमा गएर चाहिँ हेर्नुहोस् त, श्रील प्रभुपादजीले चाहिँ गीताको प्रचार प्रचार गरेर कतिजना व्यक्तिलाई भक्त बनाउनु भएको छ। तपाईँहरू आफै ज्वलन्त उदाहरण युट्युबमा छरपष्ट देख्न सक्नुहुन्छ, फेसबुकहरूमा पनि धेरै कुराहरू हेर्न सक्नुहुन्छ। कसैले सक्छ भने, यदि चुनौती छ यही, यदि कसैले चाहिँ श्रीमद् भगवद् गीतालाई लिएर गएर प्रचार गरेर परिवर्तन गर्न सक्छ भने गरेर देखाओस् न। इस्कोनले जति गरेको छ त्यति प्रचार गरेर देखाओस् त। इस्कोनको गीता पढेर कोही एकजना व्यक्ति क्रिस्चियन भएको देखाओस्। कोही व्यक्ति क्रिस्चियन भएको छैन इस्कोन गीता पढेर। लाखौँ व्यक्तिहरू क्रिस्चियनहरू हिन्दू भएका छन्, भगवानको भक्ति गरेका छन्, नेपालमा तीर्थ स्थलको दर्शन गर्न आउँछन्, पशुपतिनाथ जान्छन्, मुक्तिनाथ जान्छन्, मुक्तिनारायण भगवानको दर्शन गर्छन्, कालीगण्डकीको स्नान गर्छन्। हेर्नुहोस्, यदि कसैले सक्छ भने इस्कोनले मात्र गरेको छ, अरूले कसैले पनि गरेका छैनन्। हेर्नुहोस्, एकजना व्यक्तिले त्यहाँ कमेन्टमा के भन्नुभएको थियो भने यो इस्कोनको नाम चाहिँ किन इङ्ग्लिसमा लेखियो? अनि मैले यसो हेरेको उहाँकै नाम इङ्ग्लिसमा छ फेरि, र उहाँले इङ्ग्लिसमै कमेन्ट गर्नुभएको छ, नेपालीमा पनि कमेन्ट गर्नुभएको छैन। इस्कोनको नाम किन इङ्ग्लिस भयो भनेर इङ्ग्लिसमै कमेन्ट गर्नुभएको छ, आफ्नो नाम पनि इङ्ग्लिस छ। यो कस्तो राष्ट्रियता हो यो? नेपालमा बसेर इस्कोनले चाहिँ यो त अन्तर्राष्ट्रिय संस्था हो, यसको अर्थ पनि छ अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ भनेर यसको अर्थ छ। तर त्यहाँ के भन्नुभएको छ भने उहाँले नाम किन इङ्ग्लिसमा लेखियो, फेरि आफ्नै नाम इङ्ग्लिसमा छ, आफै इङ्ग्लिसमा कमेन्ट गर्नुभएको छ। यसो रिसर्च गर्दै गएको विदेश बस्नुहुन्छ फेरि उहाँ। अनि त्यसपछि उहाँ बोल्नुहुन्छ राष्ट्रियताका कुराहरू बोल्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि विषयमा बोल्नुभन्दा पहिला अलिकति तयारी गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। इस्कोनको नेगेटिभ कमेन्ट गर्नको लागि इस्कोनको नाम राम्रोसँग लेख्न आउँदैन, SKON लेखेको छ, ISKCON खासमा चाहिँ International Society for Krishna Consciousness, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ हो। SKON इस्कोन भनेर लेखिरहेको छ। अब नामै राम्रोसँग रिसर्च गरेको छैन बाबा, नामै राम्रोसँग रिसर्च नगरेको व्यक्तिले अनि इस्कोनले यसो गरेछ उसो गरेको छ भनेर चाहिँ यो लालछना लगाउनु, यो आरोप लगाउनु एकदम मूर्खतापूर्ण कार्य हो। केही पनि कुराको बारेमा बोल्नु छ भने के गर्नुपर्छ, सबभन्दा पहिला त्यसको रिसर्च गर्नुपर्छ। एकजनाले कमेन्टमा लेखिरहेछ कि चन्दनेहरू आफूले आफूलाई पूर्ण सबै कुरा जानेका छौँ भनेर।
भन्छन् भनेर लेखिरहेको छ। हामीले सबै कुरा जानेका छौँ भनेर भनेकै छैनौँ नि। हामीले त जे जानेका छौँ त्यो कुरा बोलेका छौँ। श्रीमद् भगवद् गीता जानेका छौँ, इस्कनको बारेमा हामीलाई थाहा छ, त्यसैको बारेमा बोलेका छौँ। बाहिरी कुराहरू त बोल्दै हिँडेका छैनौँ हामी। र इस्कन सामान्य संस्था पनि होइन। हेर्नुहोस्, इस्कनलाई सामान्य संस्था मानेका छन् व्यक्तिहरूले, इस्कन सामान्य संस्था होइन। त्यहाँ कतिपय भिडियोहरूमा पनि उल्लेख भइसकेको छ यी कुरा। रसियामा चाहिँ भक्तहरूलाई चाहिँ एकदम तपाईँ 2011 मा हेर्नुभयो भने रसियामा भक्तहरूलाई चाहिँ जेलमा हालिदिन्छ प्रचार गरे भनेर। त्यो समयमा चाहिँ रसियामा चाहिँ एक प्रकारको क्रिस्चियन धर्म मान्नेहरू व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो र भक्तहरूले प्रचार गरेको देखिसकेपछि उहाँहरूलाई जेलमा हालिदिन्छ। जेलमा हालिदिइसकेपछि सायद धर्मको खोल ओढेका भए ती व्यक्तिहरू, ती भक्तहरू चाहिँ के गर्नुहुन्थ्यो, हामीलाई जेलबाट निकालिदिनुहोस्, हामी चाहिँ के गर्छौँ, धर्म मान्न छोड्छौँ भन्नुहुन्थ्यो। तर उहाँहरूले त्यसो गर्नु भएन। जेलभित्रै उहाँहरूलाई मञ्जन गर्नु दिएको कोलगेटको तिलक बनाएर लगाइदिनु भयो। उहाँहरूलाई खाना दिएको ब्रेडको चाहिँ भगवानको नाम जप गर्नुभयो। त्यसले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, भगवानको नाम जप गर्नुभयो उहाँहरूले। अन्त र जेलभित्रै बरु आफ्नो शरीर त्याग गर्छौँ हामी, धर्म संस्कृति छोड्दैनौँ भनेर हेर्नुहोस् उहाँहरूले यति प्रयास गर्नुभयो, जेलभित्र मार्नको लागि प्रयास गर्नुभयो, कतिजना भक्तहरूले त मार्नु पनि भयो, तर प्रचार रोकिएन। प्रचार रोकिनेवाला छैन। हामीले प्रचार रोक्न खोजेर प्रचार रोकिँदैन। यो भगवानको यो मिसन हो, भगवानको योजना हो। भगवानको योजना अनुसार भएको प्रचारलाई हामी दुई चारजना मान्छे फेसबुकमा खराउँदैमा, फेसबुकमा नेगेटिभ कमेन्ट गर्दैमा रोकिँदैन। हेर्नुहोस्, तपाईँ रिसर्च गर्न सक्नुहुन्छ। त्यो समयमा रसियामा त्यस्तो यातना दिँदा पनि भक्तहरूले भगवानको भक्ति गर्न छोडेन। यदि सामान्य व्यक्तिहरू हुन्थे भने उनीहरूले सामान्य तरिकाले भगवानको भक्ति गरेका थिए भने छोडेर हिँड्थे होला। तर उहाँहरूले ज्यान जाओस्, राखे कृष्ण मारेके, मारे कृष्ण राखेके, पुरा भगवानमा विश्वास गरेर भगवानको प्रचार प्रसारमा सहयोग होस् भनेर उहाँहरूले जेलभित्र पनि भगवानको पूजाआजा गर्न थाले। ब्रेड खान दिन्थ्यो, ब्रेडको माला बनाएर भगवानको नाम जप गरेका छन्। हेर्नुहोस् कति समर्पण छ। यो समर्पण कसले गर्दा आयो? यो समर्पण इस्कनले गर्दा आयो। त्यही भएर हामी चाहिँ आएर रिसर्च गर्न जरुरी छ कि इस्कनमा के के कुराहरू हुन्छ, कसरी चाहिँ इस्कनले प्रचार गरेको छ। तपाईँ श्रीमद् भगवद् गीता हेर्नुभयो भने हजारौँ त्यहाँ कृष्णको नामहरू उल्लेख गरिएको छ, भगवानको भक्ति गर्नुपर्छ भनिएको छ। र इस्कनको गीता पढेर सबैजना व्यक्तिहरू, विशेष गरेर युवा वर्गमा चाहिँ एकदम राम्रो प्रभाव परेको छ। इस्कनले वैज्ञानिक तरिकाले प्रचार गरेको छ। विश्वमा हजारौँ लाखौँ व्यक्तिहरू चाहिँ भगवानको भक्त बनेका छन्। तपाईँहरू हेर्नुहोस्, उनीहरूको आफ्नो खाद्यान्न खानेकुराहरू सुध्रिएको छ, बानीहरू सुध्रेको छ, नराम्रो बानीहरू त्याग गरेका छन्। कुलतमा फँसेका हजारौँ युवाहरूले चाहिँ कुलतलाई छोडेर चाहिँ भगवानको भक्ति गरेका छन्। यो कार्य अरू कसैले पनि गर्न सकेको छैन। नेपालमा गीता पढ्यो भने पागल भइन्छ भने गीता पढ्दैन मान्छेहरू। पढ्न आउन लागि बाँड्न खोज्यो अनि किन बाँड्नु पर्यो भनेर फेरि कुरा गर्छ मान्छेहरू। तर हेर्नुहोस्, यदि श्रीमद् भगवद् गीता इस्कनले नबाँडेको भए धेरैजना व्यक्तिहरू, हामीहरूमध्ये पनि धेरैजना व्यक्ति चाहिँ भक्त बन्ने चान्स थिएन। इस्कनले प्रचार नगरेको भए भक्त बनिने चान्स थिएन। हेर्नुहोस्, तर अहिले विश्वमा जहाँसुकै जानुहोस्, एकजना व्यक्ति नेपाल बस्ने व्यक्ति विदेश गएर बस्छ, दुबई जान्छ, साउदी कतार जान्छ, मलेसिया जान्छ, अमेरिका जान्छ, त्यहाँ गएर भक्त बनेर आइरहेको छ। नेपालमा केही पनि नगर्ने व्यक्ति, आफ्नो आचरणमै नबस्ने व्यक्ति हिन्दू नबिन्दु भनिन्छ। कुनै पनि धर्म मानेका हुँदैनौँ हामी। र कसैले सक्छ भने हेर्नुहोस्, इस्कनमा आएर हेर्नुहोस्, बिहान 4:30 बजे मङ्गल आरती हुन्छ, भगवानको कीर्तन हुन्छ। बिहान 3 बजेदेखि नै उठेर भगवानको भक्ति गरिरहेका हुन्छन् भक्तहरूले, भगवानको नाम जप गरिरहेका हुन्छन्। यो परिवर्तन गरेर देखाउन सायद त्यो गीता च्यात्ने व्यक्ति उहाँले पनि गीता पढ्नु भएको छैन, अध्ययन गर्नुभएको छैन जस्तो लाग्छ मलाई। यदि अध्ययन गर्नुभएको थियो भने उहाँले गीता च्यात्नुहुन्न थियो। यदि अध्ययन गर्नुभएको छ भने पनि ज्ञान मात्र लिनुभयो उहाँले, जीवन परिवर्तन गर्नु भएन। जीवन परिवर्तन गरेर देखाऊ, बिहान उठेर साधना गर, सत्वगुणी भऊ। गीताले त्यही सिकाउँछ हामीलाई, भगवानको नाम जप गर, भगवानको भक्ति गर। कतिपय व्यक्तिले फेरि भन्नुहुन्छ गीतामा कृष्ण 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 किन कृष्ण, यो गरे पनि सुख छैन, त्यो गरे पनि सुखै छैन, कृष्णको नाम मात्र किन भन्नुभयो प्रभुपादजीले? ए बाबा, गीता त भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको उपदेश हो, त्यही भएर कृष्णको नाम भन्नुभयो प्रभुपादजीले। हामी के गर्छौँ भने सामान्य तरिकाले हेऱ्यौँ भने पनि त्यहाँ एउटा हामी देख्छौँ कि फेसबुकमा कमेन्ट गर्ने व्यक्तिहरूको उहाँहरू बुझ्नै चाहनु हुँदैन। हामी खासमा यो भिडियो बनाउनुको उद्देश्य जो इस्कनप्रति श्रद्धा छ, जो इस्कनप्रति आस्था राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ सचेतना बनाउनको लागि भिडियो बनाइएको हो, यसरी भनिएको हो भिडियोमा। किन? किनकि उहाँहरू पनि लैलैमा लाएर भड्किन सक्नुहुन्छ भनेर एकपटक आउनुहोस्, अध्ययन गर्नुहोस्, श्रीमद् भगवद् गीता अध्ययन गर्नुहोस्। श्रीमद् भगवद् गीता पढिसके पछाडि के प्रभाव आउँछ, के परिवर्तन आउँछ भनेर हेर्नुहोस्।
त्यसपछि कमेन्ट गर्नुहोस्। कतिलाई थाहा पनि छैन होला, त्यहाँ कमेन्ट गर्ने व्यक्तिलाई श्रीमद् भगवद् गीतामा कतिवटा श्लोक छ त्यो पनि थाहा छैन होला, कति अध्याय छ त्यो पनि थाहा छैन होला, कसले कसलाई श्रीमद् भगवद् गीता भन्नुभएको यो पनि थाहा छैन होला, कहाँ बोलिएको यो कुरा पनि थाहा छैन होला। तर हामी ए अरूले कमेन्ट गर्यो विरोध गर्नुपर्छ भनेर विरोध गरेर मात्र केही पनि कुरा हुँदैन, परिवर्तन हुनेवाला छैन। यदि सक्नुहुन्छ आफूलाई परिवर्तन गर्नुहोस्, अब त्यस पछाडि चाहिँ बल्ल संसारलाई परिवर्तन गर्नुहोस्। ज्ञान लिएर दिमागमा राखेर ज्ञानको भण्डारले मात्रै पनि केही हुनेवाला छैन। गीतामा के भनिएको छ? ज्ञानम तेहम सविज्ञानम। यो विज्ञान हो। विज्ञान भनेको, ज्ञान भनेको थ्योरिटिकल नलेज हुन्छ, सैद्धान्तिक कुराहरू ज्ञान हुन्छ, प्र्याक्टिकल नलेज चाहिँ के हुन्छ? विज्ञान हुन्छ। त्यो कुरालाई, पढेको कुरालाई गीता पढिसके पछाडि के परिवर्तन आयो त हेर्नुहोस् आफूमा। परिवर्तन आएको छ भने, परिवर्तन गरेको छ भने मात्र बोल्नुहोस् कि इस्कोनको गीता गलत छ भनेर। यदि छैन भने, परिवर्तनै भएको छैन, आफूले पढेको गीताले कुनै परिवर्तन भएको छैन, आफूलाई चाहिँ कुनै राम्रा आचरण आएका छैनन् भने त्यो कुरा बोल्नु निरर्थक। आएर हेर्नुहोस् इस्कोनका भक्तहरूलाई, पहिला जे पनि गर्ने व्यक्तिहरू, माछा मासु खाने व्यक्तिहरू, जुवा तास खेल्ने व्यक्तिहरू, जाँड रक्सी खाने व्यक्तिहरू, सब कुरा छोडेर इभन लसुन प्याज चिया कफी पनि खाँदैनन् ती विदेशी व्यक्तिहरूले। हेर्नुहोस् त, त्यो परिवर्तन होइन, परिवर्तन हो। बिहान बिहानै उठेका छन्, भगवान्को नाम जप गरेका छन्। नेपालमा के भएको छ, अहिले सिस्टम बिग्रेको छ। बिहान उठेर भगवान्को भक्ति, मान्छेको सुत्ने समय 12, 1, 2 बजे सुत्छ, त बिहान 10 बजे उठ्छ। गीताले हामीलाई के सिकाउँछ? बिहानै उठ्नुपर्छ, बिहान सबेरै चाहिँ भगवान्को भक्ति गर्नुपर्छ भन्ने सिकाउँछ। त्यही भएर मेरो चाहिँ के एउटा निवेदन छ भने हजुरहरू जो जसले चाहिँ फेसबुकमा नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँहरू आउनुहोस्, एकपटक अनुसन्धान गर्नुहोस् र इस्कोन परिसरभित्र कुनै पनि तपाईँले क्रिस्चियनिटीलाई फैलाउने किसिमको कुनै सङ्केत देख्नुभयो भने त्यसपछि कमेन्ट गर्नुहोस्। इस्कोनले चाहिँ क्रिस्चियन बनाउँछ, इस्कोन क्रिस्चियन संस्था हो, इस्कोनको गीतामा जिसस क्राइस्टको नाम छ भनेर कमेन्ट गर्नुहोस् त्यसपछि। र एउटा कुरा के हेर्नुहोस्, रिजल्ट हेर्नुहोस्, नतिजा हेर्नुहोस् कि इस्कोनले कतिजना व्यक्तिको चाहिँ भविष्य राम्रो बनाएको छ, कतिजना व्यक्तिहरूलाई चाहिँ सत्मार्गमा हिँड्न प्रेरणा दिएको छ, कतिजना व्यक्तिलाई चाहिँ भगवानको भक्ति गरेका छन्। गीता पढिसकेपछि के हुन्छ, भगवान कृष्णको भक्त बनिनुपर्छ। गीताको उद्देश्य नै त्यही हो। अर्जुनले गीता सुन्नुभयो, गीता सुनिसकेपछि भगवानलाई भन्नुभयो, भगवान हजुर जे भन्नुहुन्छ त म मान्छु भनेर भन्नुभयो। गीता पढेर पनि भगवानको भक्त बनेन भने कुनै अर्थ राख्दैन। हेर्नुहोस्, एउटा काम, यो काम गरेको छ त केवल इस्कोनले गरेको छ, इस्कोन बाहेक अरू कुनै संस्थाले गरेको छैन। विश्वभरिमा चाहिँ भगवानको वैदिक सनातन धर्मको प्रचार प्रसारमा एकमात्र टेवा पुर्याउने संस्था इस्कोन हो। तपाईँहरू सबै ठाउँमा रिसर्च गर्न जानुहोस्, हेर्न जानुहोस्, बुझ्न जानुहोस्, आउनुहोस्। नेपालमा पनि 50-55वटा सेन्टर छन्, केन्द्रहरू छन्। आफूलाई नजिक पर्ने ठाउँमा इस्कोन भनेर सर्च गर्नुहोस्। जुन ठाउँमा हुनुहुन्छ इस्कोन, काठमाडौँ हुनुहुन्छ भने इस्कोन काठमाडौँ भनेर सर्च गर्नुहोस्, पोखरा हुनुहुन्छ इस्कोन पोखरा भनेर सर्च गर्नुहोस्, बागलुङ हुनुहुन्छ इस्कोन बागलुङ भनेर सर्च गर्नुहोस्, हेर्नुहोस्। प्रत्येक प्रायः जस्तो ठाउँमा इस्कोन छ र त्यहाँ गएर त्यहाँ भक्तहरूको दिनचर्या हेर्नुहोस् कि भक्तहरू के गरेर बस्नुहुन्छ, के खानुहुन्छ। फेसबुकमा कमेन्ट गर्नुभन्दा पहिला आएर हेर्नुहोस्, त्यसपछि रियालिटी के छ, वास्तविक कुरा के छ, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ र त्यसपछि बल्ल कमेन्ट गर्नुहोस्। नत्र भने अरूले कमेन्ट गरेको भरमा लैलैमा लाएर कमेन्ट गर्नुभयो भने त्यो घाटा हजुरहरूलाई नै हुन्छ। त्यही भएर एउटा अनुरोध छ कि आउनुहोस्, आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हामीहरू चाहिँ हजुरलाई बुझाउँछौँ। त्यसपछि हामी हाम्रो नतिजा पनि देखाउँछौँ। हामीसँग डाटाहरू पनि छ, कतिजना व्यक्तिहरू छन् भनेर। हजारौँ व्यक्तिहरू, हजारौँ युवाहरू, इन्जिनियरहरू, डक्टरहरू सबैले भगवान्को भक्ति गरिरहेका छन्। सायद इस्कोनले यो वैज्ञानिक तरिकाले प्रचार नगरेको भए यो भगवान्को भक्ति उनीहरूले गर्ने थिएन। त्यही भएर एउटा कुरा चाहिँ, वास्तविक कुरा चाहिँ कुनै पनि विषयमा बोल्नुभन्दा पूर्व अलिकति रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर के गर्नुहोस्, बल्ल त्यसमा चाहिँ कमेन्ट गर्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानंद।